ओ यस्तो ज्वरो आएको मलाई यार, बोल्नै सक्यो। के ज्वरो आएको आज यार? पुरै शरीर काम्ने, जिउ दुख्ने, पुरै खुट्टा हात खुट्टा बल्ने। जाडोमा पनि जय मङ्गल अभियान कार्यक्रम गाउ गाउ जाऔ मूलवासी मंगोल जगाऔ भन्ने अभियानलाई हामी सफलतापूर्ण अगाडि बढाइराखेका छौँ। अस्तित्वको लागि हामी अस्तित्वको लागि लड्नलाई कसैले पनि फेर्ने छैन।
जो मान्छेले अस्तित्वको लागि लड्न जुर्मुरिएको व्यक्तिलाई छेक्ने प्रयास गर्छ ऊ मङ्गोल नेसनल अर्गनाइजेसनको एक घातक व्यक्ति हो भन्ने कुरा पनि हामी बुझ्दछौँ। किनभने मैले के गरेँ, उसले के गरे, उसको पद के हो अनि मैले पद पाएन भन्ने यस्तोको पछि लाग्नुभन्दा एक अर्काले मङ्गोल जगाउँदै गइसकेपछि, नेपालमा मङ्गोलमय बनाइसकेपछि, आफ्नो अस्तित्व प्राप्त गरिसकेपछि, सुनिश्चित गरिसकेपछि, हामीले आफ्नो पद त अस्तित्व प्राप्त गरिसकेपछि हामी त्यसै पनि पाउँछौँ। त्यसैले गर्दाखेरि कतिपय साथीभाइहरूले पदको लागि लड्दैछ, पदको लागि जुत्दैछ, अलग अलग बैठक राख्दैछ, तर हामी पदको लागि होइन, हामी अस्तित्वको लागि लड्छौँ। त्यसैले गर्दाखेरि हामी यो मधेसको यो रूपन्देही जिल्लाको तिलोत्तमा के अरे देवदह नगरपालिकादेखि तल हामी ओमसतिया गाउँपालिका र रोहिणी गाउँपालिकालाई आज मङ्गोलमय केही कुराहरू बुझाउनु पर्छ। उहाँहरूलाई मधेसको मधेसी समुदायको थारू मधेसी समुदायको चौधरीहरूलाई अब हामी जगाउन पर्छ। उहाँहरू पनि हामी मूलवासी मङ्गोल नै हो भन्ने हामीले विचार बोकेर यो तुसारो घाममा यो तुसारो यो मौसम एकदमै मौसम खराब छ, जाडो लेख्दै कामेको छ। साथीभाइहरू सबै एकाबद्ध रूपमा पछाडि आउँदै हुनुहुन्छ। म अगाडि अगाडि प्रवेश गर्दैछु। रूपन्देही जिल्ला सभाको सचिवको नाताले मलाई एकदमै ज्वरो आएर ज्वरोले कामे तापनि मङ्गोल मुक्तिको लागि एक मुठी सास रहन्जेल म लड्नेछु। मेरो साना साना बालबच्चाहरूलाई बरु कहाँबाट हुन्छ, कसरी हुन्छ, मकै ल्याएर भुटेर बरु सातु खिलाउला, मङ्गोल राष्ट्रवाद नआउँदासम्म एउटा बाँच्ने आधार बनाउला, तर दुई मुठी सास हुँदासम्म हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई मङ्गोलमय बनाउन र अस्तित्वविहीन बसेका हाम्रो यो देशका चिम्से र थिप्चे मूलवासी मङ्गोलहरूलाई हामी आदिवासी जनजाति भन्दै नबुझेर बसेका हाम्रा मूलवासी मङ्गोलहरूलाई हामी बुझाउनको लागि हामी अग्रसर गरिराखेको छौँ र हाम्रो यो लाइभ पनि भइराखेको छ। मङ्गोल भिजन साप्ताहिक पत्रिकाको पत्रकार वासुदेव नेपालीज्यूले लाइभ गर्दै हामीलाई यो कार्यक्रमलाई जस्ताको तस्तै ठाउँ ठाउँमा पुर्याउनको लागि उहाँले लाइभ भिडियो गरेर अग्रसर गर्नु भएको छ भन्दै हामी अब देवदह नगरपालिका कटेर हामी ओमसटिया गाउँपालिका छोप र ओमसटिया गाउँपालिकाको केही हाम्रो घर दैलो कार्यक्रमपछि हामी रोहिणी गाउँपालिका ढक्दै हुँदै हामी भैरुवा निस्केर आफ्नो फेरि वासस्थानमा जाने भन्ने कुरा पनि हामीले सबैसँग यो सल्लाह गरेर हिँडेका छौँ। जय मङ्गोल।
सिमानाको किल्लाहरूमा हाम्रो झन्डा गाडौँ, पुर्खौलीको सानो मान सबै रक्षा गरौँ।
हाम्रो यो अभियान हो।
निकाल्नु त। ल दुई चारवटा कुरा बोल्नु।
के बोल्ने हो?
बोल्नु न, दुईवटा कुरा भन्नु न।
बोल्नै आउँदैन मलाई। बोल्न आउँदैन मलाई। यो त जम्मैले हेर्छ कि।
त्यो
जय मङ्गल।
ल जय मङ्गल गरेको ल।
जय मङ्गल।
अँ के हो, उसको नि आइसकेको छ, उहाँको नि आइसकेको छ।
अब के लेख्नु पर्यो अब?
ल दुई चारवटा कुरा बोल्नु त।
अब यो मङ्गल राष्ट्रवादको चाहिँ तपाईँको 2024 देखि 25सम्म क्लियर हुने, यो मूलवासीको अधिकार सुनिश्चित हुने चिज भइसकेको छ। हामी ढुक्कसँग लागौँ। यो देशमा मङ्गोल जाग्यो, के भन्दाले आर्य भाग्यो, यही नै हो अब भन्ने त सिधै हो। अब परास्त भइसक्यो साथीहरू, जित्छौँ, हाम्रो मुद्दा सही छ, एजेन्डा सही छ, जित्छौँ, हाम्रो कुनै दुविधै छैन। अब मङ्गल राष्ट्रवाद आयो भनेर क्लियर हुँदा हुन्छ साथीहरूले। अब कोही नबुझ्ने साथी यदि हुनुहुन्छ भनेदेखि पनि यही कुरालाई मध्यनजर गर्नुहोला। अब आयो, अब मूलवासीको अधिकार सुनिश्चित गर्नका लागि समय एकदम नजिकै गएको छ। यसलाई अति विचार पुर्याएर आत्मसात गरेर बुझ्नुहोला भन्ने मेरो भनाइ लाग्दछ। साथीहरूले यसैमा मध्यनजर गर्नुहोला। धन्यवाद। जय हिन्द।
के मधेसी, के मुस्लिम, के पहाडी, हामी सब एक हो।
बाँध्नु न,
के गरेको र? झन्डा कहिले पनि तेर्सो न कसैले पनि साथीहरूलाई मैले भनिदिएँ चाहिँ एमएनओको झन्डा, हरेक झन्डाहरू कहिले पनि तेर्सो नबान्नु है, त्यो झुकेको हुन्छ।
ल थोरै केही बोल्नु नि त यार।
खै के बोल्ने?
अघि बोली भ्याएको सन्चो छैन क्या, बोलौँ न, आफू बोले हुन्छ, कोषाध्यक्षलाई दिउँ त।
के त कोषाध्यक्ष बोल्नु पर्यो नि,
शीतल
बोल्नु पर्छ क्या आफू? कहाँ म हो र?
देवदह नगरको सहसचिवसँग केही कुरा लिकन
उता बोल्दैन कोषाध्यक्ष।
दाइ यहाँ त।
अब हामी आज घर दैलो कार्यक्रम गर्दै हिँडेको देवदह सँगसँगै ओमसतिया गाउँपालिकामा। अब यो घर दैलो गर्दै हिँड्दाखेरि हामी गाउँ गाउँ जाऔ मूलवासी मंगोल जगाऔ भन्ने अभियान लिएर आइरहेका छौँ।
अलि चिच्याएर भनौँ न, त्यो उता देख्छ भनेर हो क्या।
जाउँ मूलवासी अभियान जगाऔ भनेर हिँडेको हो। अब हाम्रो कुना कन्द्रामा बस्नुहुने सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई जगाउँदै हिँडिरहेछौँ।
हुन्छ हुन्छ।
हिँड्ने क्रम जारी छ। अब हामीहरू यो देशको मूलवासी मङ्गोल हो, मङ्गोल अस्तित्वका हौँ।
ओहो
सुतेर होइन उठेर अगाडि बढ्नुपर्छ भन्ने भनाइराख्दै बिदा हुन्छु। जय मङ्गोल।
त्यसले तिम्रो जाम भनेको
त तपाईँ आउनु त, तपाईँको भएन। ल दुई चारवटा कुरा दिनु।
जय मङ्गल।
त्यस्तै हो क्या सिक्ने।
प्रचार प्रसार यसो गाउँ जाउँ मूलवासी जगाउँ भन्ने प्रचार प्रसार गर्दै हिँडेको हामी।
ल ल ल ब्रो, ल यो लिएर जाऊ रोजेर। ब्रो, मूलवासीको सङ्गठन हो मङ्गोलिस अर्गनाइजेसन, त्यसको पर्चा हो, लिनुहोस् एउटा।
कस्तो रहेछ?
माथिको लिनु क्या।